ठिक छ, अहिलेलाई सबैजना रिसाए पनि, झै झगडा गरेर भाँडिए पनि यिनीहरूलाई बिस्तारै बिस्तारै तह लगाएरै छोड्छु म।
बुढा, हाम्रो भागमा जे जति सम्पत्ति छ सबै बेचेर कतै सहरतिर गएर बसौँ। यहाँ न हाम्रो इज्जत हुन्छ न मान मर्यादा।
छोरा बुहारीलाई भन्दा पहिला मैले मेरो आफ्नो लोग्नेलाई आफ्नो हातमा पार्नै पर्छ।
म तपाईँको आमा र बहिनीसँग बोलेको छैन, किनभने सारा गाउँलेको अगाडि मेरो आमालाई बदनाम गरे, त्यसैले मेरो आमा चित्त दुखाएर जानुभयो।
तर यो उमेरमा आएर यो बुढेसकालमा म भात पकाउने, भाँडा मोल्ने काम गर्न सक्दिनँ।
पक्कै पनि तिम्रो दुईजना बीच नाजायज सम्बन्ध छ, बुझ्यौ?
हामी ससुरा बुहारी बीच त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन बाबु।
श्रीमान विदेश गएदेखि कसैलाई मैले आँखा उठाएर त हेरेकी छैन भने आफ्नै बाउ समानको मान्छेलाई झन् कसरी नराम्रो नजरले हेर्न सक्छु?
मैले बुढालाई सँगै बसौँ भन्दा नमान्ने, बल्ल तिनीहरूलाई झड्का लाग्यो। अझ त्यति मात्रै हो र, त्यो पवित्रलाई दिनसम्म तनाव दिन्छु।
हामी सत्य छौँ, त्यसैले एक दिन हाम्रो अवश्य जित हुन्छ।
खै बुवा, मैले त केही सोच्न सकेको छैन।
तेरो बाउ र तेरो स्वास्नी बीच नाजायज सम्बन्ध छ बाबु।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हामी दुईजनालाई सँगै देख्नुभयो भने यिनीहरू नराम्रो नै हो भनेर प्रमाणित गरिदिनुहुन्छ। त्यसैले हजुर जानुहोस् बुवा। श्रीमानको पनि यही बेला फोन आइरहेको रहेछ। यहाँ भएको कुराहरू भनौँ कि नभनौँ, फेरि भन्दा पनि उहाँले के सोच्नुहुने होला। के गरौँ, उठाइदिन्छु। हेलो, सन्चै हुनुहुन्छ?
म सन्चो भए पनि बिसन्चो भए पनि मरे पनि बाँचे पनि तँलाई के मतलब हँ? आजदेखि त त्यो घर छोडेर खुरुक्क गइहाल। मैले बोलेको सुनिनस्? अबदेखि तैँले मेरो घर सम्पत्ति अनि म भनेर बस्नु पर्दैन। खुरुक्क आफ्नो बाटो लाग्दा हुन्छ। अनि मेरो लागि त पनि मरिस् र म पनि तेरो लागि मरिसकेँ। यो अन्तिम कल हो। म पनि तँलाई फोन गर्दिनँ र मलाई पनि तैँले फोन नगर।
हे भगवान, मेरो मर्म र भावना बुझ्ने कोही पनि भएन। आमाले सबै कुरा उता लगाउन भ्याइसक्नु भएछ। नत्र भने उहाँले किन मलाई यस्तो भन्नुहुन्थ्यो? मेरो श्रीमानले त मलाई कसैको कुरा पनि सुन्नुहुन्न, मलाई मात्रै साथ दिनुहुन्छ भन्ने लाग्थ्यो, तर त्यस्तो होइन रहेछ। आज आमाको कुरा सुनेर उहाँले पनि मलाई दोषी देखाउनु भयो। कसैले मलाई साथ नदिए पनि तिमीले त साथ देऊ न भगवान।
मीनाक्षी, तिमीले बुवालाई देख्यौ?
खै देखा छैन, भर्खरै तपाईँले भित्र लिएर जानुभयो होइन?
खै लग्न त भित्रै लग्या हो, माथि चोटामै हुनुहुन्थ्यो अघिसम्म त, फेरि अहिले हेर्दाखेरि हुनुहुन्न। कहाँ चाहिँ जानुभएको होला त?
हे भगवान, मैले त यो बुढाबुढीलाई जति जे गरे पनि खुसी बनाउन नसक्ने भयो नि। जहाँसुकै जाउँ, के गर्नु।
मीनाक्षी, बुवा कहाँ जानुभयो होला त?
त्यही त खोइ।
तनावमा हुनुहुन्थ्यो, जाउँ खोज्न। बा, तपाईँ त यहाँ आएर रोएर पो बस्नुभएको रहेछ। किन यसरी रोएर बस्नुभएको? हामीले त तपाईँ घरमै हुनुहुन्छ भन्ने सोचेका थियौँ। यसरी पिर नगर्नुहोस् बा, हिँड्नुहोस् घर जाउँ।
रोएर नाटक देखाउँछिस्? हँ? म त्यो बिगार्ने बेलामा आँखा देखिनस्, अहिले रोएर जितेन भन्छस्? त मेरो घरमा बस्नु पर्दैन, ल हिँडिहाल, ल निक्लिहाल त। मेरो घरमा बस्नै पर्दैन, निस्किजा। त उठिहाल, त जस्तो नकसरी मेरो घरमा बस्नु पर्दैन। त आफै खुरुको यहाँबाट जान्छस् कि सारा गाउँले बोलाएर बेइज्जत गरेर निकाल्नु तँलाई? हँ? मैले तेरो लोग्नेलाई तेरो बारेमा फोन गरेर सबै कुरा भन्छ कि त्यसैले जा त। अनि सुन, मेरो छोराले पनि तँलाई यो घरमा राख्दै नराख भनेको छ, त्यसैले तेरो यो घरमा बस्ने कुनै पनि अधिकार छैन, बुझिस् नि? जा,
आमा, मलाई यो घरबाट ननिकाल्नुहोस्। फेरि म यो घरबाट निस्केर कहाँ जाउँ?
जसुकै जा, मलाई के मतलब, तर जा यो घर छोडेर। मलाई एकछिन पनि तेरो अनुहार हेर्ने मन छैन।
बरु म हजुरले जे भन्नुहुन्छ त्यही मान्छु, तर मलाई यस्तो आरोप लगाएर घरबाट ननिकाल्नुहोस्।
बुहारीलाई घरबाट ननिकाल। यदि बुहारीलाई निकाल्ने हो भने बुहारीसँगै मलाई पनि निकाल।
त्यो त भनिहाल्छौ नि तिमीले। मलाई एक एक थाहा छ तिमीहरू दुवैजनाको मिलेमतो छ भनेर र एक अर्कासँग छुटेर बाँच्न सक्दैनौ भन्ने कुरा। अघि पनि तिमीहरू दुवैजना यहाँ थिएनौ, मकैबारीबाट गुनगुन गुनगुन कुरा गरेको आवाज आइरहेको थियो। तिमीहरू दुईजना बिच केही सम्बन्ध नभए यस्तो हुन्छ? हँ? त्यसैले म बोल्दिनँ। तिमीहरू दुवैजना गए पनि मलाई केही फरक पर्दैन। जाऊ, के हेरेर जाऊ भने सुन्दैनस्, निस्किहाल, जाऊ। तिमी पनि के हेरेर जाऊ, बस्नै पर्दैन मेरो घरमा।
आमा, तपाईँले यो के गर्नुभएको? शत्रु हँसाउने काम किन गर्नुहुन्छ?
चुप लाग त, तँसँग त मलाई बोल्नु नै छैन। गैर खेत नपाएको झोकमा तैँले पनि मलाई आमा हो भन्ने कुरा बिर्सिस् नि होइन? खेजो खन्नु खनिस् नि। तेरो अनुहार पनि मलाई एक मिनट पनि हेर्नु छैन।
आमा, तपाईँ मसँग बोल्नुहोस् नबोल्नुहोस् मलाई केही पनि फरक पर्दैन, तर बामाथि यस्तो अन्याय अत्याचार गरेको मलाई मन पर्दैन। बा धेरै सोझो भएर नै तपाईँले यसरी हेप्नु भएको हो। हाम्रो बाले कसैको चित्त दुखाउनु हुँदैन, कसैलाई वचन लगाउनुहुन्न। हाम्रो बा गाई जस्तै सोझो हुनुहुन्छ। यति सोझो बालाई नचाहिने आरोप लगाउनुहुन्छ? अब म सहन सक्दिनँ।
के गर्छस् तैँले? तैँले के गर्छस्? तँलाई चाहिँ जानेको छु मैले पहिला। के गरौँ म त्यसलाई? के गर्छस् तैँले? के गर्छस्? नसक्ने हेर, के गर्छस् तैँले? तैँले के गर्छस्? छोड, छोड मलाई, छोड,
छोड्नु।
आमा, तपाईँ यो के गर्दै हुनुहुन्छ? मेरो श्रीमानलाई त्यसै मार्न खोज्ने होला? तपाईँको घरमा को बिग्रिए, को भत्के, को कोसँग लागे त्यो हामीलाई मतलब भएन। अनि अरूको रिसमा तपाईँले मेरो बुढालाई दाउराले हानेर मार्न खोज्ने? यदि मैले चाहेको भए यही दाउरा खोसेर तपाईँलाई नै हान्न सक्थेँ। अरू मलाई केही मतलब छैन। यदि मेरो बुढालाई तलमाथि केही भयो भने मैले तपाईँलाई यत्तिकै छोड्ने छैन। हिँड्नु बुढा, जाउँ।
बा हिँड्नुहोस् जाउँ।
बाबु, म यो घरमा बस्दिनँ।
यस्तो कुरा नगर्नुहोस्।
आमा, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। बाको आँखाबाट आँसु आएको म हेर्न सक्दिनँ, किनकि बाको आँखाबाट आँसु आउनु भनेको हामीलाई पाप लाग्नु हो।
तपाईँको मात्रै बा हो, हाम्रो चाहिँ बा होइन। तपाईँहरूलाई मात्रै चासो भएको छ होइन? विदेशमा दाइले पैसा कमाएका छन्, हामीले दुःख गरेर यो घर हेरेका छौँ होइन? तपाईँलाई के लाग्छ हँ? हामीले चाहिँ वास्ता गरेका छैनौँ?
तपाईँ चुप लाग्नुहोस् भाउजू। अरूले के गर्छन् कसो गर्छन् त्यो मलाई मतलब छैन, तर बालाई वचन लगाएको म सहन सक्दिनँ।
हिँड्नुहोस् बुवाजु।
बाउ गतिलो भए पो छोराहरू पनि गतिला हुन्छन्।
किन आजकल तिमी यसरी टोलाएर बस्छौ, मनमा पिर चिन्ता लिएर बस्छौ? यदि त्यस्तो हो भने भन है, यसरी मनमा पिर चिन्ता लिएर बस्न हुँदैन।
चुप्प लाएर बस। थाहा छ त तिमीलाई मलाई धेरै पिर चिन्ता छ भन्ने कुरो, फेरि किन सोधेको?
भाउजू कहाँ जान लाग्नुभएको?
बाबु, म बाँचेको कुनै सार भएन, अनि यो घरमा बस्ने मलाई कुनै अधिकार पनि छैन। त्यसैले म मर्न जान लागेको।
भाउजू यस्तो कुरा नगर्नुहोस्। हो, कति कुराहरू म आजसम्म नबोली बसेँ, किनकि म पनि बाध्यता विवशतामा थिएँ, त्यही भएर म बोलिनँ होला। तर आज म तपाईँमाथि भएको अन्याय अत्याचारको विरुद्धमा बोल्छु।
बाबु, यदि हजुरलाई म सत्य छु जस्तो लागेको भए आमाको अगाडि किन बोल्नु भएन?
हो भाउजू, म आमाको अगाडि बोल्न सकिनँ, तर कुनै समय तपाईँ पनि मैले मीनाक्षीलाई बिहे गरेर घरमा लिएर आउँदाखेरि हाम्रो जात मिल्दैन थियो। आमाले हामीलाई दिनसम्म दुःख दिनुभयो, त्यो बेला तपाईँ केही बोल्नुभयो? आमा तपाईँले गलत गर्दै हुनुहुन्छ भनेर भन्न सक्नुभयो? अह, भन्न सक्नु भएन, केही पनि बोल्न सक्नु भएन। हो, म पनि आमाको अगाडि बोल्न सकिनँ। यो कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ र मलाई पनि राम्रोसँग थाहा छ। त्यसैले भाउजू, मेरी आमाको बानी व्यवहार एकदमै खराब छ। यही कारणले मैले तपाईँमा आमाको माया महसुस गरिरहेको थिएँ। सोच्थेँ आमा पछिको भाउजू हुनुहुन्छ भनेर। तपाईँले मलाई आमाको माया दिनुभएको छ। आज तपाईँलाई यसरी दुःख पर्दा, मर्न मन लाग्दा, घर छोडेर जाँदाखेरि एकदमै नरमाइलो लागिरहेको छ। तर चिन्ता नगर्नुहोस् भाउजू, हामी तपाईँको साथमा छौँ। तपाईँ यसरी घर छोडेर जान पाउनुहुन्न। यदि तपाईँ घर छोडेर गएर आफ्नो प्राण त्याग गर्नुभयो भने तपाईँले हार स्वीकार गरे जस्तो हुन्छ अनि आमाको जित हुन्छ। सबैको अगाडि मैले तपाईँको पक्ष लिएर बोल्न सकिनँ होला, तर भाउजू मैले तपाईँलाई सधैँ आमाकै रूपमा हेरेको थिएँ। यी सब कुराहरू म अरू बेलामा भए भन्ने थिइनँ, तर आज म पोख्न बाध्य भएँ। अब एक शब्द पनि नबोलिकन यहाँबाट फर्किनुहोस्, चाहे मलाई भाइ सोच्नुहोस् या देवर।
बाबु, आज हजुरले यस्तो कुरा गर्दा मेरो पनि मन हल्का भयो।
म हजुरप्रति खुसी छु। हजुरले मलाई आमाको स्थान दिनुभएको कुरा मलाई थाहा थिएन, आज भन्नुभयो, साह्रै खुसी लाग्यो। तर बाबु, आमाको कारणले गर्दा बिचरा बुवा एकदमै चिन्तित हुनुहुन्छ। जसरी तपाईँले मलाई आमाको रूपमा सोच्नु भएको थियो, त्यसरी नै मैले पनि बुवालाई आफैलाई जन्म दिने बुवाको रूपमा सोचेको थिएँ। उहाँसँग मलाई त्यस्तो नराम्रो आरोप लगाउनु भयो। त्यसैले बाबु, मलाई त्यो घरमा बस्न र बाँच्न मन लागेन।
भाउजू, यसरी नरुनुहोस् न, यसरी रोएर आफूले आफूलाई कमजोर नबनाउनुहोस्।
दिदी, मैले तपाईँबाट धेरै पाठ सिकेकी छु। अनुशासन के हो, संस्कार के हो, धैर्यता के हो, सहनशीलता के हो, यी सब कुरा मैले तपाईँसँगै सिकेकी हो। तर एउटा पाठ तपाईँले मबाट सिक्नुहोस्, यो मीनाक्षीले कहिले पनि अन्याय र अत्याचार सहन सक्दिन। तर तपाईँले जस्तो पनि अन्याय र अत्याचार सहेर बस्नुहुन्छ, यसरी सहेर बस्नु हुँदैन। अन्याय गर्नुभन्दा अन्याय सहनु ठुलो पाप हो दिदी। जबसम्म तपाईँले अन्याय र अत्याचार सहेर बस्नुहुन्छ नि, तबसम्म तपाईँमाथि अन्याय र अत्याचार थपिँदै जान्छ। दिदी, हजुर मेरो जेठानी दिदी होइन, आफ्नै दिदी सोचेर हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँ यहाँबाट फर्किनुहोस्।
हो भाउजू, फर्किनुहोस्। पहिलो कुरा, तपाईँले गलत बाटो रोज्दै हुनुहुन्छ। मर्न त्यति सजिलो छैन। तपाईँ मरिसकेपछि तपाईँको आत्माले तपाईँलाई सराप्नेछ, धिक्कार्नेछ। त्यसैले भाउजू, यस्तो असत्यको बाटो नरोज्नुहोस्। झन् अहिले गाउँ समाजले हाम्रो कति धेरै कुरा काटिरहेका छन्, त्यो माथि तपाईँले यस्तो बाटो रोज्दाखेरि कति धेरै बदनाम हुन्छ हामी सबैको, सोच्नुहोस् त। अनि आमा पनि जेल जानुपर्छ, त्यसपछि त हाम्रो घर तहस नहस हुन्छ। फर्किनुहोस् भाउजू, तपाईँ एक्लै हुनुहुन्न, म र मीनाक्षी तपाईँको साथमा छौँ।
दिदी, तपाईँ हिँड्नुहुन्छ कि म तपाईँलाई तानेर लैजाउँ? हिँड्नु भनेको सुन्नु भएन?
यो घर छोडेर गएकी मान्छेलाई किन ल्याएको?
आमा, आज तपाईँले जेठी दिदीलाई निकाल्नु होला, भोलि माइली दिदीलाई निकाल्नु होला, पर्सि मलाई निकाल्नु होला।
तपाईँले यस्तै अन्याय र अत्याचार गर्दै जानुभयो भने नि तपाईँ यो घरमा एक्लै हुनुहुनेछ। त्यसैले यस्तो व्यवहार राम्रो होइन।
ओए, तँ बिचमा धेरै जाने भएर नबोल। उसकै लोग्नेले मेरो श्रीमती ठिक छैन, यसलाई घरबाट निकालिदिए आमा भनेपछि मैले निकालिदिएँ हो। तिमीहरू जाने भएर किन ल्याएको? के तैँले पाल्छस्? हँ?
हो, म पाल्छु। भाउजू भनेको आमा पछाडिको आमा हुन्। जन्म दिने आमाले कसैलाई पनि समान व्यवहार गरिनन्। कसैलाई काखा कसैलाई पाखा गरिन्। सम्पत्ति पनि कसैलाई घटी कसैलाई बढी दिइन्। आमा गतिली भइनन्। त्यसैले भाउजूलाई म आमा सम्झेर पाल्छु। हिँड्नुहोस् भाउजू।
चरित्रहीन आइमाई, पहिला ससुरालाई बिगारे, अब फेरि देवालाई बिगारे भई, अब फेरि 2-4 दिनमा के चाहिँ नराम्रो कुरा सुन्न पर्ने भयो। हेलो
आमा,
भन।
अनि त्यो चरित्रहीन आइमाईलाई घरबाट निकालिदिनु भयो त?
निकाल्न त मैले निकालिदिएको नि, कान्छा कान्छीले फेरि जान्ने भएर ल्यायो नि यहाँ।
फेरि किन लिएर आएका? खुब जान्ने हुनुपर्ने त्यसका लोङ्गी स्वास्नीलाई।
खै आमा बनाएर पाल्छ नि त्यसका बजेलाई।
आमा, त्यसलाई एकछिन पनि घरमा राख्नु हुँदैन, खुरुक्क घरबाट निकालिहाल्नुहोस् त।
निकाल्न त त्यसलाई म जसरी भए पनि निकाल्छु, त्यसै राख्छु त्यसलाई म मेरो घरमा। ल अहिले फोन राखेँ मैले।
ल ल आमा।
आमा, बिचारी त्यो जेठी बुहारीलाई घरबाट निकाल्दै पो भन्छ त। यदि हामीले पनि यसलाई यो घरबाट निकालिदियौँ भने कति दुःख होला। यो कुरा यसले कहिल्यै महसुस गरेकी छे?
यिनीहरू गतिलाका सन्तान होइनन् छोरी, घरबाट चाहिँ किन निकालेछन्?
ल आमा, तपाईँलाई थाहा छैन भाउजूले हामीसँग कुरा लुकाएकी छे। मैले बाहिरबाट सुनेको ससुरा र जेठी बुहारीलाई नराम्रो आरोप लगाएर घरबाट निकालिदिएका छन् रे।
थुक्क पापिनी, त्यसलाई कहिल्यै राम्रो हुँदैन।
तिनीहरूले त त्यस्तो सोझी बुहारीलाई नराम्रो आरोप लगाएर घरबाट निकालिदियो भने हामी पनि यसलाई घरबाट निकालिदिउँ न, हुँदैन?
यसलाई हामीले के निकाल्न सक्थ्यौँ र छोरी? कुन दिन यसले हामीलाई नै निकाल्छ।
निक्लिने होइन आमा, चुप्पा लागेर यही घरमा बस्ने र अन्याय अत्याचार नै सहेर बस्ने होइन।
मैले जे जे सोध्छु त्यो सबै ठ्याक्कै उल्टो उल्टो किन हुन्छ? अब त्यो गैरखेतकै कुरा गरौँ न। झन् माइलो छोराबुहारीसँग बस्ने भनेर गैरखेत उनीहरूको नाममा पास गरिदिए। जग्गा आफ्नो हातमा परेपछि हेर त, तिनीहरूले पनि त मलाई राम्रो गरेनन्। अहिले फेरि त्यो जेठी बुहारीलाई घरबाट जसरी पनि निकाल्छु भनेको सफल हुनै सकिरहेको छैन बा। किन के? मैले सोचेका हरेक काम कुरा विफल भइरहेछ, कुनै पनि पुरै भएको छैन। झन्झन एक्लो हुँदै गएको छु, कसैले साथ दिँदैनन् पो त। अब यी मेरै श्रीमान पहिला मेरै फरियाको सबको समाउँदै पछि पछि हिँड्ने मान्छे अहिले त ठ्याक्कै ठ्याक्कै मेरो कुरा सुन्न पनि छोडे, मलाई साथै पो दिँदैनन् बा। के हो? कतै मेरा दुःखका दिन त आउन लाग्या होइन? कतै कतै म नै यो घरमा सबैभन्दा पीडित भएर पो बस्नुपर्ने हो कि? यदि साँच्चै त्यस्तै भइहाल्यो भने त मेरा बा बर्बादै पो हुन्छ त। कसैको नजरमा गीता देवी, कसैको नजरमा छुच्ची सासु भनेर चिनिएकी म कतै सबैभन्दा पीडित महिला भनेर चिनिने पो हो कि? ओहो, डर डर पो लाग्न थाल्यो त मलाई।
हेलो,
आमा, त्यसलाई घरबाट लखाइदिनु भयो?
लखेटेको त थिएँ नि बाबु, तेरो कान्छा भाइ बुहारीले लिएर आए नि।
किन लिएर आए?
खै बाबु, किन ल्याए ल्याए, तिनीहरूलाई नै सोध, अहिले गोठमा ल्याएर राखेका छन्। तर बाबु त नआत्ती, त्यसलाई म जसरी पनि घरबाट लखेट्छु, होइन भने मारिदिन्छु।
हुन्छ आमा, तपाईँले जे गरे पनि गर्नु, तर त्यो हुनु भएन।
हुन्छ बाबु, तँ धेरै पिर नगर, विदेशमा छस्, टन्न पैसा कमा, त्यसलाई घरबाट लखेटेर तेरो पछि फेरि झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्नुपर्छ।
पछिको कुरा जे गरे पनि गरौँला आमा, छोडिदिनुहोस्।
ल ल बाबु, अहिले फोन राखेँ है, त काममै होलास्।
हस् आमा।
ओ तिम्रो आमा र बहिनी खोइ? अस्ति आएर गाउँलेले दुई चार कुरा के सपोर्ट गरेका थिए, टाउकोमा टेक्न थाले। फेरि मैले तिमीलाई कहिलेदेखि हामी अलग्गै बस्छौँ बाहिर बस्छौँ भन्दाखेरि टेरेनौ होइन? अब म यो घरमा एकछिन पनि बस्दिनँ, तिमी मात्रै बसिरह। गएँ म, बस्दिनँ यो घरमा।
ममता,
नछोड मलाई, नछेको भन्दैछु है, छोड।
ओइ नामर्द, जानेलाई जान दिएन, किन रोक्छस्? यदि तँ पनि जान्छस् भने जा, हामीलाई कसैको मतलब छैन।
तिम्री आमाले यत्रो थोक भन्दाखेरि पनि तिमी केही बोलेनौ होइन?
दाइ, तैँले यो सब के गरेको?
उता जा। हुँदा हुँदा अब आमा र बहिनीलाई हात उठाउने भइस होइन?
तपाईँहरूले चाहिँ के बोलेको नि?
जे बोल्यौ ठिक बोल्यौ, अब हामी सहनेवाला छैनौँ। तिमीहरू दुईजना निस्केर गए हुन्छ। गाउँलेहरूले हामीलाई धेरै सहनु हुँदैन भनेका छन्।
त्यही गाउँलेहरूको कुरामा उचालेका होला होइन? नसहे नसह, हामीलाई पनि केही टाउको दुखाइ छैन।
के अरे
किन गरेको?
आमा, होइन के गरेको नि?
ल निस्केर जा यहाँबाट, होइन भने सारा गाउँलेलाई बोलाएर तेरो मुखमा कालो मुसो दलेर घरबाट निकाल्न नपरोस्। गइहाल,
बुढा, म यो घरमा अब एकछिन पनि बस्दिनँ, कुरुको जाऊ हिँड।
गए हुन्छ, घरबाट जाँदा कोही पनि डराउँदैन। बरु गइदिएदेखि त हामी आमा छोरी आनन्द हुन्थ्यो। यस्ता कमजोरहरू के बस्नु। जा जा जा
जा जा, फर्केर नआइज, मर उतै।
चिया त बुवालाई पुरालाई आउनु त।
तिमी नै लग्देऊ न।
ल ल यो खानु तपाईँ त्यसो भए। बा होइन कहाँ जानुभएछ? अघि भर्खरसम्म त यहीँ हुनुहुन्थ्यो। बुढा, बुवा त कोठामा हुनुहुन्न।
बाहिरतिर कतै जानुभयो होला नि।
होइन होइन, बुवा एकदम तनावमा हुनुहुन्थ्यो, बाहिर जानुभएको छैन, अरू नै केही हुनसक्छ।
कहाँ चाहिँ जानुभयो होला त? जाउँ त हेर।
मीनाक्षी, तिमी यता गएर बुझ, भाउजू र म यता गएर खोज्छु है।
हुन्छ।
आउनु भाउजू।
दिदी, दिदी,
किन के भयो?
बा हुनुहुन्छ यहाँ?
हुनुहुन्न, थाहा छैन मलाई।
कहाँ चाहिँ जानुभएछ त?
यता पनि हुनुहुन्न,
उता नि हुनुहुन्न रहेछ बा त।
कहाँ जानुभयो होला त?
पक्कै पनि कतै गएको होला। मलाई लाग्छ सायद घरै छोडेर गएको होला। हे गए पनि जहाँसुकै जाउँ, मलाई केही फरक पर्नेवाला छैन। तिनी घरमा हुनु र नहुनु एकै हो।